ए जाउला हामी रमाइलो गरी, अब हात्ती देखिन्छ थालभरि। रमाइलो गरी, अब हात्ती देखिन्छ थालभरि। जाउला हामी रमाइलो गरी, अब हात्ती देखिन्छ थालभरि। अब हात्ती देखिन्छ थालभरि।
ए दान गरेर भनिदेऊ दानी, मरेपछि छैन केहीलाई जाने। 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 मरेपछि छैन केहीलाई जाने।
हातका मैला सुनका थोइला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुना मदनबाट यिनै शब्द साभार गर्दै हामी प्रस्तुत भएका छौँ। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै आज पनि हामी तपाईँको रस्ती बस्ती थाकथोलामा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सुजनले। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फुलहरूको चाड र बत्तीहरूको चाड शुभ दीपावली र शुभ दीपावलीको यो माहौलमा हामी पनि आम दर्शकसँग सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ। र फुलहरूको चाड अनि बत्तीहरूको चाड शुभ दीपावली सुखद र शुभ बनाउनुपर्छ सबैले। गाउँ बस्तीहरू जताततै यति बेला सहरका सडक गल्ली र चोक अनि गाउँ बस्तीका हरेक झुपडीहरूमा देउसी र भैलो घन्किरहँदाखेरि सबैलाई स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई विजयादशमी सकिसकेको छ र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हामीले भनिरहेका छौँ। हामीलाई लाखौँ दर्शकहरूले माया गरिदिनु भएको छ। यो माया यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस् र हामीलाई युट्युबमा पनि स्वदेश तथा विदेशमा लाखौँ नेपालीले हेरिदिनु भएको छ। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। दर्शक महानुभाव, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। बत्तीहरूको चाड अनि फुलहरूको चाड शुभ दीपावली र शुभ दीपावलीको विशेष कार्यक्रम तपाईँलाई सम्प्रेषण गर्नको लागि हामी उपस्थित भइरहँदा यही खुलेको माछा पुस्रेलाई साँची राखेर सम्पूर्ण हाम्रा दर्शकहरूलाई शुभ दीपावलीको शुभकामना भन्छौँ। र आज खुलेको छ माछा पुस्रे, यसरी फुलेको छ मखमली र सयपत्री फुल, अनि त्यसरी खुलेको छ माछा पुस्रे हिमाल र हाँसेको छ। र यो तिहारमा यो प्रकृति हाँस्दै गर्दाखेरि धेरै नेपाली मनहरूको मन रोएको हुनसक्छ, किनभने थुप्रै नेपालीहरू रोजगारको सिलसिलामा होस् वा पढाइको सिलसिलामा विदेशमा पुग्नु भएको छ र धेरै माइतीहरूको निधार खाली होला, धेरै चेलीहरूको निधार खाली होला। चेली र माइतीहरूको एउटा सङ्गम र नेपालीहरूको दोस्रो ठुलो चाड शुभ दीपावली। गाउँघरतिर बस्तीतिर देउसी खेलिरहँदाखेरि फेवा टेलिभिजन पनि कहाँ यत्तिकै बस्न सक्छ र हामी जहाँ देउसी खेलिरहनु भएको छ त्यहीँ पुग्छौँ र हामी हाम्रा दर्शकहरूलाई देखाउँदै अगाडि बढिरहँदाखेरि धेरै दर्शकहरूले हामीलाई माया गरिदिनु भएको छ र यो माया यस्तै यस्तै रहिरहोस्। हामी रहौँला वा नरहौँला तर फेवा टेलिभिजनप्रतिको माया भइरहनेछ। यी प्राकृतिका सुन्दरता, प्राकृतिको सुन्दरता सँगसँगै खुलिरहेको यो प्रकृति, कुन चाहिँ पो खुसी हुन्नन् मखमली फुलेको पल, प्रकृतिको मातासँगै धानका बाला झुलेको पल। शुभ दीपावलीको सुखद शुभकामना। सम्झिरहनु भएको होला आफू बालापनमा अथवा बाल्य अवस्थामा चाहिँ दुई चारजना साथीभाइ मिलेर देउसी खेल्दै हिँडेको अनि भट्याउन नआउँदाखेरि एउटाले बिर्सिँदा अर्काले भट्याएको सायद सम्झिरहनु भएको छ होला। जो जहाँ जसरी रहे तापनि, जस्तो अवस्थामा भए पनि आखिर दिलभित्र देश र दिलभित्र संस्कृति अनि हाम्रो परम्परा त छ नि होइन। विदेशमा धेरै नेपाली मन हुनुहुन्छ, सम्झिनु भएको होला आफ्नो गाउँलाई, सम्झिनु भएको होला बस्तीलाई र सम्झिनु भएको छ आफ्नो घर परिवार। र तिहारको बेलामा विशेष त दिदीबहिनीलाई सम्झिनु भएको होला, दाजुभाइलाई सम्झिनु भएको होला। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा खुसी हुनुहोस्। के गर्ने हजुर, बाध्यता र परिस्थितिले टाढा पुग्नु पर्दाखेरि कतिपय वर्षहरूमा, कति वर्षहरूमा सप्तरङ्गी टिका र मखमली फुलको माला लाउन पाइएको छैन होला। तर मलाई व्यक्तिगत रूपमा पनि अत्यन्तै मनपर्ने चाड हो तिहार र यो माला अनि यो माला सँगसँगै यसरी तपाईँसँग उपस्थित भइरहँदा एकपटक हेर्नुहोस् न, यो पोखराबाट देखिएको दृश्य हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका दर्शकहरूलाई देखाउँ। स्वदेश र विदेशमा रहनुभएका दर्शकहरूलाई यो माछापुच्छ्रे खुलेको दृश्य देखाइरहेका छौँ र मखमली अनि सयपत्री फुलहरू फुलेको देखाइरहेका छौँ र गाउँ बस्तीमा देउसी भैलोहरू चलिरहेको देखाइरहेका छौँ। र फेवा टेलिभिजन तपाईँसँग छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी र कास्कीले आयोजना गरेको देउसी भैलो कार्यक्रम विभिन्न ठाउँमा हामी पुगेर देखाउने क्रममा यति बेला पोखराको साइमन पार्टी प्यालेसमा देउसी भैलो खेल्न आइपुगेको छ टिम। हामी त्यो टिमले खेलेको देउसी भैलो अब जस्ताको तस्तै हजुरलाई प्रस्तुत गर्न चाहन्छौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरी आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। ए कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको। मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
अञ्जलीमा थाप सिलम चामल मुरुक, सिलम चामल मुरुक, सिलम चामल मुरुक, दुई मन मिलेसी यो झन् त्यसै फुरुक, यो झन् त्यसै फुरुक, त्यो झन् त्यसै फुरुक।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटिलो छोरी आँटिलो छोरो,
तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे झन् बलियो।
झन् बलियो कसम रे मै झन् बलियो।
सभापति तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चलका अध्यक्ष शङ्कर बिरही गुरुङज्यू, आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, गण्डकी अञ्चल तथा कास्की जिल्लाद्वारा आयोजित संयुक्त यो देउसी भैलो कार्यक्रममा पाल्नुभएका गण्डकी अञ्चलका संरक्षक तथा कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय यमबहादुर गुरुङज्यू लगायत सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, सम्पूर्ण पूर्व पदाधिकारीज्यूहरू, दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चल तथा कास्की जिल्लाका सम्पूर्ण गायक वादक लगायत यो संस्थामा आबद्ध कलाकारहरू, शुभचिन्तकहरू, मिडियाबाट पाल्नुभएका र लोकप्रिय मिडिया फेवा टेलिभिजन हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा शुभ दीपावली 2074 को उपलक्ष्यमा आज हामी साइमन पार्टी प्यालेसको प्राङ्गणमा यहाँहरूका बीचमा रहेर शुभकामना आदान प्रदान गर्ने र एउटा हाम्रो सांस्कृतिक पर्वलाई साँच्चै सांस्कृतिक रूपमा धान्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी देउसी भैलो गाउने मात्र होइन, हामी बलि राजाले पठाएर तपाईँ कहाँ दान दक्षिणा माग्न आयौँ भन्ने मात्र होइन, हाम्रा पहिरनहरू र हाम्रो संस्कृति र हाम्रा ती शब्दहरूलाई पनि संरक्षण गर्न र पछिल्लो पुस्ताहरूलाई यथार्थ देउसी भैलो के हो त? अहिले स्पिकर बजाएर हिन्दी फिल्ममा नाचेर पैसा मागेर देउसी भैलो र तिहार पर्वको संरक्षण हुँदैन। त्यसैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पोसाकमा ख्याल गर्नुपर्छ, शब्दमा ख्याल गर्नुपर्छ, संस्कृतिलाई धान्न पर्छ, संस्कारलाई जोगाउन पर्छ, परम्परा रीतिरिवाजलाई धान्न पर्छ। यो हामीले अरूलाई पनि सिकाउँदै जाने हो। र समग्रमा कार्यक्रम आयोजना गर्ने दोहोरी गीत प्रतिष्ठान गण्डकी अञ्चल कास्की जिल्लाका सम्पूर्ण साथीहरू जो जसले आफ्नो जिम्मेवारी लिएर आज यो कार्यक्रम आयोजना गर्नुभएको छ, यहाँहरू सबैलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिँदै मिडियाकर्मीका साथीहरूलाई पनि हार्दिक धन्यवाद। हाम्रा आवाजहरू दोहोरी गीत प्रतिष्ठानको बारेमा जनजनमा पुर्याउनु भएको छ र हामीलाई प्रत्यक्ष देखाइरहनु भएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै मलाई सञ्चालकज्यूले, महासचिवज्यूले भट्ट्याएर गीत अथवा आजको उद्घाटन गर्नका लागि जिम्मेवारी दिनुभएको छ। मेरो आवाज अलिकति नाके छ, सुन्नु भएको छ, म टन्सिलको बिरामी छु। बिरामी भइकन पनि मैले शुभारम्भ गर्नेछु। सम्पूर्ण साथीहरूले मलाई सहयोग गर्नुहुनेछ। मेरा सङ्गीतका साधकज्यूहरूले सुर प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
गर तिहारमा दान, धन सम्पत्ति पाइँदैन लैजान।
मेरो नजर नाङ्लोमा गयो, हात्तीको नोट देउदिन के भयो? मेरो नजर नाङ्लैमा गयो, हात्तीको नोट देउदिन के भयो? मेरो नजर नाङ्लैमा गयो, हात्तीको नोट देख्दिन के भयो? मेरो नजर नाङ्लैमा गयो, हात्तीको नोट देख्दिन के भयो? हात्तीको नोट देख्दिन के भयो?
ए जाउला हामी रमाइलो गरी, अब हात्ती देखिन्छ थालभरि। जाउला रमाइलो गरी, अब हात्ती देखिन्छ थालभरि। जाउला हामी रमाइलो गरी, अब हात्ती देखिन्छ थालभरि। अब हात्ती देखिन्छ थालभरि।
दान गरेर भनिदेऊ दानी, मरेपछि छैन केही लैजाने। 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 मरेपछि छैन केही लैजाने।
यो अलिकति साह्रै हामी यहाँ देउसी खेली
तपाईँ
भाइ हो कसको मन ठुलो। देउसी खेली उडाइछ धुलो, भन भाइ हो कसको मन ठुलो। देउसी खेली उडाइछ धुलो, भन भाइ हो कसको मन ठुलो। भन भाइ हो।
भाइले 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 भाइले।
जे भए नि नाच्ने हो गाउने हो, थाहा छैन कति दान पाउने हो, जे भए नि नाच्ने हो गाउने हो, थाहा छैन कति दान पाउने हो, जे भए नि नाच्ने हो गाउने हो, जे भए नि कति दान पाउने हो, जे भए नि नाच्ने हो गाउने हो, जे भए नि नाच्ने हो गाउने हो।
जति उठ्छ त्यसमै भर पर्ने हो, हाम्रो घरमा रमाइलो गर्ने।
जति दिन्छन् त्यसमै भर पर्ने हो, हाम्रो घरमा रमाइलो गर्ने हो। जति दिन्छन् त्यसमै भर पर्ने हो, हाम्रो घरमा रमाइलो गर्ने हो। घरमा रमाइलो गर्ने हो। हे होइन हजुर, संसारमा धन ठुलो हुनुपर्छ दान गर्ने मन ठुलो। होइन हजुर, संसारमा धन ठुलो हुनुपर्छ दान गर्ने मन ठुलो। होइन हजुर, संसारमा धन ठुलो हुनुपर्छ दान गर्ने मन ठुलो। हुनुपर्छ दान गर्ने मन ठुलो।
सबैको घर धर्म हुन्छ कार्तिके दान गर।
सबैको घर धर्म हुन्छ कार्तिके दान गर। झिलिमिली सबैको घर धर्म हुन्छ कार्तिके दान गर। धर्म हुन्छ कार्तिके दान गर। हे भैलानीको परम है भरमा लक्ष्मीले बास गर्छिन् घरमा। भैलानीको परम है भरमा लक्ष्मीले बास गर्छिन् घरमा। भैलानीको परम है भरमा लक्ष्मीले बास गर्छिन् घरमा। लक्ष्मीले बास गर्छिन् घरमा।
हे हुने छैन दानीलाई हानि, गर्नुस् दान सम्झानी बिर्सानी।
हुने छैन नानीलाई हानि, गर्नु दान सम्झनी बिर्सनी। हुने छैन नानीलाई हानि,
गर्नुस् दान सम्झनी बिर्सानी। गर्नुस् दान सम्झनी बिर्सानी।
हे लक्ष्मी कति छ कति, दान गर्नेलाई बढाउने सम्पत्ति।
लक्ष्मीलाई कति छ कति, दान गर्नेलाई बढाउने सम्पत्ति। लक्ष्मी छ कति छ कति, दान गर्नेलाई बढाउने सम्पत्ति। लक्ष्मी छ कति छ कति, दान गर्नेलाई बढाउने सम्पत्ति। दान गर्नेलाई बढाउने सम्पत्ति। दानी हुने धर्म नि पाउने हो, जति दियो झन् धेरै आउने हो। दानी हुने धर्म नि पाउने हो, जति दियो झन् धेरै आउने हो। दानी हुने धर्म नि पाउने हो, जति दियो झन् धेरै आउने हो। जति दियो झन् धेरै आउने हो। ए दुई चार हात्ती तिमीलाई झै गरेर आए भेना अगाडि सारेर। दुई चार हात्ती तिमीलाई झै गरेर आए भेना अगाडि सारेर। दुई चार हात्ती तिमीलाई झै गरेर आए भेना अगाडि सारेर। आए भेना अगाडि सारेर।
ए हामी सबै छौँ हेर मान गर्ने, दिदी गाउने भेनाले दान गर्ने।
हामी सबै छौँ हेर मान गर्ने, दिदी मजा साथैमा दुलै छ, भेनाको मन्नी ठुलो भुँडी नि ठुलै छ। कति मजा साथैमा दुलै छ, मन्नी ठुलो भुँडी नि ठुलै छ। कति मजा साथैमा दुलै छ, मन्नी ठुलो भुँडी नि ठुलै छ। मन्नी ठुलो भुँडी नि ठुलै छ। हे पकेटतिर गइहाल्यो नजर, आए हजुर चारवटा हजार। पकेटतिर गइहाल्यो नजर, आए हजुर चारवटा हजार। पकेटतिर गइहाल्यो नजर, आयो हजुर चारवटा हजार। आयो हजुर चारवटा हजार। ए ठिकै दिए भने झैँ लायो कि दिदीको मन कटक्कै खायो। ठिकै दिए भने झैँ लायो कि दिदीको मन कटक्कै खायो कि। ठिकै दिए भने झैँ लायो कि दिदीको मन कटक्कै खायो कि। दिदीको मन कटक्कै खायो कि। मनले चाहिँ भने झैँ नहोला, अझै पनि थप्न मन छ होला। मनले चाहिँ भने झैँ नहोला, अझै पनि थप्न मन छ होला। मनले चाहिँ भने झैँ नहोला, अझै पनि थप्न मन छ होला। अझै पनि थप्न मन छ होला।
दिदिए खुसीले दिए चारवटालाई बाह्रवटा सम्झिए। कति दिए खुसीले दिए चारवटालाई बाह्रवटा सम्झिए। कति दिए खुसीले दिए चारवटालाई बाह्रवटा सम्झिए। चारवटालाई बाह्रवटा सम्झिए।
ए हामीलाई के वीर भरैमा परमला, इन्टु 10ले गुणा गरमला। हामीलाई के वीर भरैमा परमला, इन्टु 10ले गुणा गरमला। हामीलाई के वीर भरैमा परमला, इन्टुले गुणा गरमला। इन्टुले गुणा गरमला। हे पर दिदी अझै नि भर, अलि अलि इज्जतको ख्याल गर। पर दिदी अझै नि भर, अलि अलि इज्जतको ख्याल गर। पर दिदी अझै नि भर, अलि अलि इज्जतको ख्याल गर। अलि अलि इज्जतको ख्याल गर।
हे कमाएका छन् विदेशी डलर, अझै दान थपिदिने बल।
कमाएका छौ विदेशी डलर, अझै दान थपिने बल। कमाएका छौ विदेशी डलर, अझै दान थपिने बल। कमाएका छौ विदेशी डलर, अझै दान थप्नलाई बल। अझै दान। ए पैसा दिन पाइन्छ बल गर्न, दिदी बिना पाइँदैन कल गर्न। पैसा दिन पाइन्छ बल गर्न, दिदी बिना पाइँदैन कल गर्न। पैसा दिन पाइन्छ बल गर्न, दिदी बिना पाइँदैन कल गर्न। दिदी बिना पाइँदैन कल गर्न। हेरिरहेको छु खै कति आइहाल्यो, कमलो मन दिदीको खाइहाल्यो। हेरिरहेको छु खै कति आइहाल्यो, कमलो मन दिदीको खाइहाल्यो। हेरिरहेको छु खै कति आइहाल्यो, कमलो मन दिदीको खाइहाल्यो। कमलो मन दिदीको खाइहाल्यो। राम्ररी भन आहो गाउन पाइया छ, आहो नाच्न पाइया छ, आहो हाँस्न पाइया छ, आहो राष्ट्रिय लोकदोरी गीत, आहो प्रतिष्ठानको, आहो गण्डकी अञ्चल, आहो कास्की अञ्चल, ए जिल्ला सरी कास्की जिल्ला, आहो समितिको, आहो देउसी भैलोमा, आहो आएका छौँ हामी, आहो सबै मिली, आहो नाच्न पाइने, आहो मन खोलेर, आहो दान गर्न पाइने, आहो धर्म गर्न, आहो मन छ भने, आहो मन्दिरै जान, आहो तीर्थै जान, आहो व्रतै बस्न, आहो पर्दैन हजुर, आहो हजुरैको, आहो आँगनीमा, आहो भैलेनी आउँदा, आहो दान गर्यो भने, आहो त्यहाँभन्दा ठुलो, आहो धर्म केही छैन, आहो वर्षै दिनको, आहो तिहारको बेला, आहो कार्तिकै मास, आहो यहाँको आँगनमा, आहो आएका छौँ हामी, आहो आएका छौँ हामी। ए दिए हुन्छ रेलीमा हामीलाई देखेर, लान्छौँ हामीले कापीमा लेखेर। दिए हुन्छ रेलीमा हामीलाई देखेर, लान्छौँ हामीले कापीमा लेखेर। दिए हुन्छ रेलीमा हामीलाई देखेर, लान्छौँ हामीले कापीमा लेखेर, लान्छौँ हामीले कापीमा लेखेर।
ए दानवीर जाति रेलीमै सबैको जय होस्, जिन्दगानी झन् सुखमय होस्। दानवीर जाति रेलीमै सबैको जय होस्, जिन्दगानी झन् सुखमय होस्। दानवीर जाति रेलीमै सबैको जय होस्, जिन्दगानी झन् सुखमय होस्। दानवीर जाति रेलीमै सबैको जय होस्, जिन्दगानी झन् सुखमय होस्। जिन्दगानी झन् सुखमय होस्।
ए कहिले पर्ने रेलीमै हो हजुर मर्न, कहाँ पाइन्छ र यतिकै दान गर्न। रेलीमै पर्ने हो मर्न, कहाँ पाइन्छ र यतिकै दान गर्न। कहिले पर्ने रेलीमै हो हजुर मर्न, कहाँ पाइन्छ र यतिकै दान गर्न, कहाँ पाइन्छ र यतिकै दान गर्न।
ए खुसीसँग रेलीमै लाने हो दक्षिणा दक्षिणाले घरबारी लाछिना। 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 दक्षिणाले घरबारी लाछिना।
ए बस भने रेलीमै घरभरि लक्षिन, दान नगरी म बस्दै बस्दिन। बस भने रेलीमै घरभरि लक्षिन, दान नगरी म बस्दै बस्दिन। बस भने रेलीमै घरभरि लक्षिन, दान
दान गर्नेको रेलीमै नहोस् मन खिन्न, लक्ष्मीलाई रोकेर रोकिन्न। दान गर्नेको रेलीमै नहोस् मन खिन्न, लक्ष्मीलाई रोकेर रोकिन्न। दान गर्नेको रेलीमै नहोस् मन खिन्न, लक्ष्मीलाई रोकेर रोकिन्न। दान गर्नेको रेलीमै नहोस् मन खिन्न, लक्ष्मीलाई रोकेर रोकिन्न। लक्ष्मीलाई रोकेर रोकिन्न।
हे हेर्दा हेर्दै रेलीमै खेलियो भैलो, जता हेर्यो त्यतै छ रमाइलो। हेर्दा हेर्दा रेलीमै खेलियो भैलो, जता हेर्यो त्यतै छ रमाइलो। हेर्दा हेर्दा रेलीमै खेलियो भैलो, जता हेर्यो त्यतै छ रमाइलो। हेर्दा हेर्दा रेलीमै खेलियो भैलो, जता हेर्यो त्यतै छ रमाइलो। हेर्दा हेर्यो त्यतै छ रमाइलो।
ए बढी बाँचे रेलीमै बाँचौँला हसी, दान गरम है कुनामा नबसी। बाँचे रेलीमै बाँचौँला हसी, दान गरम है कुनामा नबसी। बढी बाँचे रेलीमै बाँचौँला हसी, दान गरम है कुनामा नबसी। बढी बाँचे रेलीमै बाँचौँला हसी, दान गरम है कुनामा नबसी। दान गरम है कुनामा नबसी।
ए दिनुभयो रेलीमै बालेर दियो, कलाकारको कोष भयो बालियो। रेलीमै बालेर दियो, कलाकारको कोष भयो बालियो।
ए ठिकै भने रेलीमै बलियो कोष भयो, खुट्टो डुडो हुँदा नि जोस भयो। ठिकै भने रेलीमै बलियो कोष भयो, खुट्टो डुडो हुँदा नि जोस भयो। ठिकै भने रेलीमै बलियो कोष भयो, खुट्टो डुडो हुँदा नि जोस भयो। खुट्टो डुडो हुँदा नि जोस भयो।
लौ त दर्शकवृन्द, हामी यो प्रस्तुति प्रस्तुत गर्दा गर्दै कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा सुभाष र विनोदलाई धन्यवाद। एमसिआरमा रहेर साथ दिनुहुने सम्पूर्ण एमसिआरका साथीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। पक्कै पनि यो देउसी र यो भैलो हेरिसके पछाडि आफ्ना यादहरूले पक्कै सताएको छ तपाईँलाई। बालापनको यादले सताएको हुनुपर्छ, आफ्नो गाउँ र बस्ती अनि झुपडी र गोरेटाहरूले सताएको हुनुपर्छ, सम्झना आएको हुनुपर्छ। हामी नेपाली हौँ, विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली, दिलभित्र देश छ हाम्रो र हाम्रो संस्कृतिमा सधैँभरि हामी गर्व गरिरहन्छौँ र हामी संस्कृति र प्रकृतिमा अत्यन्तै धनी छौँ, यो कुरामा दुईमत छैन। यो वा त्यो बहानामा यसरी वा त्यसरी जुनसुकै सिलसिलामा भए पनि विदेशमा पुग्नुभएका नेपाली मन हामीलाई युट्युबमा हेरेर साथ दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। र टेलिभिजनमा हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई पुनः एकपटक शुभ दीपावली भन्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोस्। यस्ता खालका देउसी र यस्ता खालका भैलोहरू तपाईँ समक्ष प्रस्तुत गर्दै हामी अगाडि बढिरहेका छौँ र तिहार विशेष कार्यक्रम तपाईँलाई दिँदै अगाडि बढिरहँदाखेरि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, देउसी राम्रोसँग खेल्नुहोला, भैली राम्रोसँग खेल्नुहोला र रमाइलोसँग दीपावली मनाउनुहोला। हामी किसानका छोराछोरी हलो जुवा कुटो कोदालो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी हामीले गरेकै छौँ र हामीले दुःख गरेर असारमा रोपेको धान अहिले लहलह झुलेको छ र यो बेला प्रकृति खुलेको छ, धान लहलह झुलेको छ। यो पलमा यो दृश्य हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ र देउसी भैलो प्रस्तुत गरिरहँदा मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा तिहार अत्यन्तै मनपर्छ। फुलहरूको र बत्तीहरूको चाड हो र चेली र माइतीहरूको मिलन मिलन गराउने चाड हो। त्यसर्थले गर्दा तपाईँ सबैलाई शुभकामना भनिरहँदा हुन त धेरै माइतीहरूको निधार खाली होला अनि धेरै चेलीहरूको निधार खाली होला। समय र परिस्थिति बाध्यताभित्र बाध्यताका दासी हामी बन्दै गर्दा समय र परिस्थितिले कहिलेकाहीँ हामीलाई टाढा पुर्याउँछ। त्यसर्थले गर्दा कति चिन्ता नमान्नुहोला र जे छ आफूसँग त्यसमा खुसी भएर दीपावली मनाउनुहोला। सबैलाई पुनः एकपटक शुभ दीपावली भन्न चाहन्छु र कार्यक्रमलाई हेरेर साथ दिनुभयो अनि यो देउसी भैलोमा रमाइलो हामी पनि खेल्यौँ र यहाँ खेलेको दृश्य तपाईँलाई प्रस्तुत गर्दै गर्दाखेरि अत्यन्तै रमाइलो भयो। सबैलाई धेरै धेरै धन्यवाद भन्छु र विशेष कार्यक्रमको यो खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। ह्याप्पी तिहार, नमस्कार।